आफ्नै सुरक्षाका लागि राखिएका संरचना जोगाउनु नागरिकको प्राथमिक दायित्व हो। तर चेतनाको अभाव र गैरजिम्मेवार प्रवृत्तिका कारण सार्वजनिक सम्पत्तिमाथि तोडफोड र उच्छृङ्खल गतिविधि बढ्दै गएका छन्। सुदूरपश्चिमका अधिकांश पहाडी सडकहरू साँगुरा र तीव्र घुम्तीले भरिएका छन्। विपरीत दिशाबाट आउँदै गरेका सवारी साधन प्रष्ट देखियोस् भनेर सडक डिभिजन कार्यालय महेन्द्रनगरले मुख्य राजमार्गका जोखिमपूर्ण स्थानमा कन्भेक्स मिरर अर्थात् ऐना जडान गरेको थियो। यसले सम्भावित दुर्घटना रोक्न ठूलो मद्दत पुर्याउँदै आएको थियो।
ऐना त्यो टर्निङमा राख्नु, त्यो ऐनाले मान्छेले हिँड्ला छ के आउला छ भने यो लापरवाही हो, मान्छे टुट्दाखेरि कसले तोड्यो हो निगरानी गर्नुपर्ने हो कि कस्तो कतिखेर टुट्यो कसले तोडेको हो, त्यो अब लापरवाही मान्छे बिगार्ने मान्छे हुन्छ, त्यसलाई अब कसले तोड्यो तुरुन्तै फेर्नेर लगाइदिनु पर्ने। अहिलेको पहिलेको दुर्घटना अहिलेको दुर्घटना हेर्नु न धेरै अहिले कम देखिएको छ त्यो टर्निङमा। त्यो जान्ने मान्छेहरू राम्रो ड्राइभिङ गर्ने मान्छे त ऐना हेरेर चल्छ कि बाहिर हेरेर हिँड्दैनन्।
ट्राफिक प्रहरीका अनुसार पहाडी सडकका घुम्तीहरूमा कन्भेक्स मिरर अनिवार्य भइसकेका छन्, तर जडान गरिएका धेरैजसो मिरर छोटो समयमै तोडफोड भएपछि दुर्घटनाको जोखिम पुनः बढेको छ।
टर्निङमा राख्दाखेरि दुईतिरकै सवारी एक आपसमा मजाले देखिने भएपछि त्यसमा ध्यान दिने हो भने त्यसलाई चाहिँ सवारी दुर्घटना घटाउन सकिन्छ भन्ने बुझाइ भएर त्यो जडान भएको थियो र सबैले त्यसलाई युज गरिदिनु हुन म अनुरोध पनि गर्दछु। र त्यसबाट सवारी दुर्घटना टर्निङमा हुने सवारी दुर्घटना बढी नै हो, त्यो कन्ट्रोल हुन्छ र त्यसलाई चाहिँ सबैले चालकहरूलाई सबैले युज गरिदिँदै राम्रो हुन्छ। र अहिलेको समयमा फेरि धेरैजसो ठाउँमा चाहिँ अब त्यसमा ढुङ्गा हानिदिने, भाँचिदिने, उ गर्ने गरेर भएर म सबैलाई चाहिँ अब त्यस्तो नगरिदिनु हुन अनुरोध गर्दछु, किनभने त्यसले सवारी दुर्घटना न्यूनीकरण गर्न चाहिँ सहयोग गर्ने भएको हुनाले त्यसो नगर्नु हुन अनुरोध गर्दछु।
सीमित जनशक्तिका कारण सडकका हरेक पूर्वाधारको 24 घण्टा निगरानी गर्न कठिन हुने सडक डिभिजन कार्यालयको भनाइ छ। स्थानीय तह, सुरक्षा निकाय र सर्वसाधारण आफै सचेत नभएसम्म सार्वजनिक सम्पत्तिको संरक्षण सम्भव देखिँदैन।
यो संरक्षण गर्न अति जटिल पनि देखियो। धेरै ठाउँमा हामीले चाहिँ जडान गर्ने, त्यसपछि चाहिँ त्यो स्थानीयहरू केटाकेटीहरूले त्यसलाई चाहिँ फुटाइदिने खालको चाहिँ धेरै समस्याहरू आइरहेको छ। यसका लागि चाहिँ स्थानीयहरूलाई पनि हामीले समय समयमा खबर सचेतना त गरेको छौँ, तर अझ पनि उहाँहरू चाहिँ सक्रिय भइदियो भने यसले गर्दाखेरि चाहिँ एकातिर त्यो संरक्षण हुन्थ्यो र दोस्रो कुरा त्यो दुर्घटना न्यूनीकरण हुन्थ्यो। जस्तो हजुरहरूलाई एकदम सहज हुन्छ, जस्तो उताबाट आउँदाखेरि त्यो कस्तो आइरहेछ, कत्रो गाडी आइरहेछ अथवा सानो भेहिकल आइरहेको कि ठुलो भेहिकल आइरहेको प्रष्ट त्यसमा देखिने भएकोले गर्दाखेरि अति उपयोगी चाहिँ छ।
कन्भेक्स मिरर फुटाउनु केवल सार्वजनिक सम्पत्तिको क्षति मात्र होइन, निर्दोष यात्रुहरूको जीवन जोखिममा पार्ने अपराध पनि हो। सडक पूर्वाधारको संरक्षणमा नागरिक स्वयं जिम्मेवार नबनेसम्म यस्ता विकृति दोहोरिरहनेछन्, जसको प्रत्यक्ष मूल्य यात्रुले आफ्नो ज्यान दिएर चुकाउनु पर्ने हुन सक्छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।